नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। भारत भ्रमणमा रहनुभएका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले नेपाल भारत सम्बन्धमा विगतमा केही असमझदारी देखिए पनि यति बेला दुई देशको सम्बन्ध एकदमै सामान्य अवस्थामा फर्किएको प्रतिक्रिया दिनुभएको छ। तर संविधान सभा मार्फत संविधान जारी गरिसकेपछि बिग्रिएको भारतसँगको सम्बन्ध अझै सुधारोन्मुख देखिएको छैन। भारतको नाकाबन्दीपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणले दुई देश बीच आपसी तिक्तता मेटाउन खोजे पनि पछिल्ला समयमा सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण रद्द गरेर भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायलाई फिर्ता बोलाएपछि नेपाल भारत बीचको असमझदारी अझ बढेको छ। सरकारले नेपाल भारत सम्बन्ध सामान्य अवस्थामा फेरिएको बताइरहे पनि त्यो व्यवहारमा देख्न पाइएको छैन। प्रधानमन्त्री ओलीको भारत भ्रमणपछि भारतले ईयूसँग मिलेर नेपालबारे जनाएको असन्तुष्टि र भारतले एकतर्फी रूपमा एकीकृत चेकिङ पोस्ट सञ्चालन गर्नु यी उदाहरण मात्र हुन्। नेपाल भारत सम्बन्धका सबै आयामका विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भारतका लागि निवर्तमान राजदूत दीपकुमार उपाध्याय। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
कस्तो रह्यो भारतको बसाइ भनेर म सोध्दिनँ, धेरै कुरा तपाईँले भनिसक्नु भएको छ र आइसकेको छ। राजनीतिक नियुक्ति थियो, सरकार परिवर्तन भयो, तपाईँ फर्किने मुडमा हुनुहुन्थ्यो। तर जुन आरोपलाई यो सरकार ढलाउनमा तपाईँको हात छ भनियो, तपाईँले जवाब दिनुभयो कि यदि त्यो प्रमाणित गरिदिनुहोस् म राजनीतिक सामाजिक जीवनबाट सन्यास लिन तयार छु।
ठिक भन्नुभयो, ठिक हो, कुरो त्यही दियो, एकदम तयार छु।
तयार हुनुहुन्छ?
त्यो चाहिँ मेरो नैतिक एउटा अब चुनौती नभनौँ, सबै नै अनुरोध हो सबै, किनभने सामाजिक राजनैतिक अब हामी मित्रहरू नै हुन्छौँ। समयकाल परिस्थितिले विभिन्न ओहदा पदमा जो जो रहे पनि पछि फेरि हामी त फर्कनुपर्ने जनताको सेवामा, राष्ट्रको सेवामा हो। त्यसकारण हामीले व्यक्तिगत हाम्रा मित्रता, सद्भाव र सहिष्णुता र राष्ट्र र जनताप्रतिको जिम्मेवारीप्रति सचेत रहेर अब यी कुराहरूलाई हामीले चाहिँ बोल्नुपर्ने हुन्छ। जस्तै हामी देख्यौँ भने त एउटा प्रधानमन्त्रीले, मैले पनि आफ्नो चाहिँ अब कानले नै सुने केही आरोपका स्वरहरू, अर्को प्रधानमन्त्री जो अब आधिकारिक जिम्मेवारी परराष्ट्र मन्त्रालयको हुनुहुन्छ, अहिले हामीले कुनै आरोप लगाएका छैनौँ भन्नुहुन्छ। त यो दुविधा, यो द्वैत चरित्र, त्यसमा चाहिँ मलाई दुःख लागेको छ। यस्तो हुनु हुँदैन।
हाम्रो कूटनीति हामीलाई नआएको हो कि हामी आफ्नो स्वार्थमा बोल्ने गरेका छौँ कि उपप्रधानमन्त्री कमल थापाले भन्नुभयो कि राजदूत फिर्ता बोलाउनु सम्बन्ध सुधारका लागि, दिल्लीको दूतावास खाली भयो भने सम्बन्ध सुध्रिन्छ कि त्यहाँ राजदूत भयो भने सुध्रिन्छ?
होइन, हेर्नुहोस्, म त अझै पनि एउटा अब भर्खरै एउटा कूटनीतिक मर्यादाको जिम्मेवारीबाट अब मुक्त भएको मानिस भएको नाताले म त्यो मर्यादाबाट विमुख हुन चाहन्न, उल्लङ्घन गर्न चाहन्न। मेरो शुभकामना छ, त्यही हो भनेदेखि उहाँले गरेर देखाउनु पऱ्यो नि त। मुखले एउटा भन्ने होइन, व्यवहारमा हुन नसक्ने हो भने त्यसको जिम्मेवारी कसले लिने? ठिक छ, सरकारलाई एउटा राजनीतिक सोच बनाउने, निर्णय गर्ने अधिकार हुन्छ, त्यो उहाँहरूले चाहिँ गरेर देखाउनु पर्यो। मेरो शुभकामना छ।
कसैसँग भेट्नुभयो सरकारका व्यक्तिहरूसँग?
होइन, मैले हेर्नुहोस्, दिल्लीमा रहँदाखेरि नै खास गरेर तिनवटा प्रमुख हाम्रो यो मर्यादित संस्थाहरू, सम्मान्य राष्ट्रपतिज्यू कहाँ, सम्मान्य प्रधानमन्त्रीज्यू कहाँ, हाम्रो परराष्ट्र मन्त्रालयमा उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीसँग कूटनैतिक एउटा शिष्टतावश भेट्ने इच्छा व्यक्त गरेको थिएँ र सम्मान्य राष्ट्रपतिज्यूले अलिक चाँडै नै समय निर्धारण भएको, अलिक प्राविधिक कठिनाइले गर्दाखेरि सूचना प्राप्त भएन र त्यो बेला भेट्न पाइएन। पछि फेरि उहाँले खबर गर्नुभयो, उहाँसँग मेरो भेट भयो र प्रधानमन्त्रीजीसँग र हाम्रो परराष्ट्र मन्त्रीजीसँग चाहिँ अझै भेट हुने सौभाग्य प्राप्त भएको छैन।
तपाईँ राजनीति गर्ने व्यक्ति, राजनीतिमा हुँदाखेरि पनि जनताप्रति उत्तरदायी हुनुपर्छ, दिल्ली गइसकेपछि देशकै प्रतिनिधित्व हुन्छ। कस्तो हुँदो रहेछ राजनीतिमा रहँदाखेरि भारतलाई हेर्ने आँखा र राजदूत भइसकेपछिको आँखा?
होइन, हेर्नुहोस्, त्यति फरक हुन्न, किनभनेदेखि हामीमा यदि द्वैत चरित्र छैन भने हामी जे कुरा पनि अलिकति के भने पारदर्शी स्पष्ट ढङ्गबाट गर्छौँ भनेदेखि त्यस्तो समस्या म देख्दिनँ। नेपालमा जस्तै परराष्ट्र नीति नै छैन, सायद अब संविधान सभाले संविधान बनाएको छ, नयाँ संविधान आएको छ। अब त्यो परराष्ट्र नीति बनेपछि त्यो परराष्ट्र नीतिमा त्यसको एउटा तपाईँको भनौँ न अब प्यारामिटरमा सबैजना पहिले स्वअनुशासनमा बस्ने एउटा सङ्कल्प हुनु पर्यो। जुनसुकै भन्दैन परराष्ट्र मन्त्रीले, एउटा प्रधानमन्त्रीले परराष्ट्र नीतिको बारेमा, विदेशसँगको सम्बन्धको बारेमा एउटा आफ्नो आग्रह पूर्वाग्रह राखेर लहडमा बोल्ने होइन। यो कुरा पहिले हामीले चाहिँ नि सबै मर्यादित संस्थाहरूले अब सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यो नबुझेसम्म यस्ता किसिमका अब यो अलिकति झमेलाहरू आइरहेको छ।
कस्तो छ अहिले नेपाल भारत सम्बन्धको अवस्था?
होइन, हेर्नुहोस्, यो त अब आज कसैले बनाएर बिगार्ने भन्दा पनि सदियौँदेखिको सम्बन्ध हो, यसलाई सुधार्नु पर्दछ, सुधार्ने क्रममा छ। त्यसमा म चाहिँ एकदम भन्छु न, आफूले मेरो विवेकले भ्याएसम्म मैले नैतिक रूपबाट अत्यन्त इमान्दारीका साथमा नेपालको राष्ट्रियता, नेपालको स्वाभिमानलाई कतै पनि आँच आउन नदिकन आफ्ना पक्षहरूलाई त्यहाँ राख्ने त्यो मैले प्रयास गरेँ। त्यो मैले आफ्नो कामको बारेमा भन्नुभन्दा पनि अब समयले मूल्याङ्कन गर्छ, यसका शोधकर्ताहरूले मूल्याङ्कन गर्छन्। म कसैको पनि भन्दिनँ, अब व्यक्तिगत आग्रह पूर्वाग्रहमा जानुभन्दा पनि यसको चाहिँ समयले मूल्याङ्कन हुनेछ भन्ने कुरामा विश्वस्त छु।
राष्ट्रपतिज्यूको भ्रमण तय भइसकेको थियो, रद्द गरियो, हाम्रा राजदूतलाई फिर्ता बोलाइयो, तपाईँ राजदूत हुनुहुन्थ्यो, यस्तोमा पनि भारत सन्तुष्ट छ भन्न मिल्छ?
होइन, हेर्नुहोस्, अब त्यही पनि गर्ने के र, किनभने जिम्मेवारी त हेर्नुहोस्, राजनीति भनेको अथवा कुटनीति भनेको शान्त हुन्छ, मर्यादित हुन्छ। अब त्यो मर्यादामा, अब त्यो शान्तिपूर्ण तरिकामा अब हामी कति अवलम्बनमा अब अब्बल छौँ, त्यो त हाम्रो पक्ष हो। तर अरू पक्षले चाहिँ यसमा चाहिँ ध्यान दिए के हुन्छ, त्यसो उनीहरूले ध्यान दिए।
यो त गलत नजिर स्थापित गर्दैन र भने, किनकि अहिले जो सरकारमा छन् ती दलहरू भोलि अपोजिसनमा हुँदाखेरि यी दलहरूले नियुक्ति गरेका राजदूतहरू भोलि कङ्ग्रेसले योभन्दा ठुलो आरोप लाउन सक्ने स्थिति आउँदैन र?
अनि त्यसमा मलाई दुःख लागेको छ। हेर्नुहोस्, हामी त मनुष्य हौँ, मनुष्यले त आफ्ना विगतका कमी कमजोरी त्रुटिहरूबाट गल्तीहरूबाट पाठ सिक्नुपर्दछ। अब अहिले सरकारले चाहिँ त्यो पाठ सिक्ने वा सरकार भन्नाले फेरि म अरूलाई दोष पनि दिन चाहन्न, किनभने मैले आएपछि कुरा बुझेँ होइन, मन्त्रीमण्डलकै सदस्यले कोही जिम्मेवारी लिनुहुन्न, कुनै पार्टी जिम्मेवारी लिन तयार छैन।
प्रधानमन्त्री केपी शर्मा ओली।
यो त खालि भन्दैन, अब परराष्ट्र मन्त्री र प्रधानमन्त्रीजीको व्यक्तिगत उहाँहरूको सोच र लहरको आधारमा जुन अघि तपाईँले प्रश्न राख्नुभयो नि, हामीले हाम्रो आफ्नो तर्फबाट कूटनैतिक पहल गरेर सम्मान्य राष्ट्रपतिजीको भ्रमणलाई हामीले अब एउटा कूटनैतिक पहल गऱ्यौँ, भारतका सामान्य राष्ट्रपतिजीबाट निम्तो आयो र अन्तिममा त्यस किसिमबाट हुनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता थियो। त्यो कुरा मैले धेरैचोटि भनिसकेको छु। अब त्यसमा त निर्णय गर्ने सरकारले हो, सरकारले त गरिसक्यो। यसमा मेरो शुभकामना बाहेक केही छैन। यो गर्नु नहुने काम गर्यो, म अझै पनि इमान्दारीसाथ भन्छु, किनभने सामान्य राष्ट्रपतिज्यूले 2 दिन अगाडि मात्रै पनि अझ विदेशी प्रेसलाई पनि राख्न भारत जाँदैछु भनिसकेपछि एउटा सामान्य राष्ट्रपति भनेको त एउटा व्यक्ति होइन, संस्था हो, नेपालको सर्वोच्च सबभन्दा मर्यादित संस्था हो। त्यो संस्थाको मर्यादा नराख्ने हो भने यो सरकारको फेरि तपाईँको नैतिकतामाथि ठुलो प्रश्न चिन्ह उठेको छ, उठ्छ। हेर्नुहोस्, किनभनेदेखि त्यो मर्यादा त आफूले राख्नु पऱ्यो नि, आफ्नो राष्ट्रपतिको आफूले मर्यादा नराख्ने हिजोसम्म ठिक छ, मतलब हाम्रो भन्दैन अब एउटा उहाँको पार्टीको कार्यकर्ता, कमरेड, नेता जे पनि हुन सक्नुहुन्छ, आज त म त राष्ट्रपति भएपछि नि त्यस्तो गर्नु हुँदैन थियो जुन भयो। यसलाई मैले चाहिँ गम्भीरतापूर्वक लिएर मैले आफ्नो सल्लाह त अन्तिमसम्म दिएकै हो कि यो नगरौँ, किनभनेदेखि जे पनि आधारहरू तय गरियो यो कारणले राष्ट्रपतिको भ्रमण अहिलेलाई अब रद्द वा स्थगित जे पनि गरियो भने त्यसमा चाहिँ कुनै तुक छैन, कुनै बुनियाद छैन। यसो नगरौँ भन्दाखेरि अब उहाँहरूले गर्नुभयो, त्यो गर्ने सरकारको अधिकार हो। अब यसको त के भनेदेखि अब उहाँहरूले नि अझ राम्रो गर्छु भन्नुभएको छ, राम्रो होस् भन्ने शुभकामना बाहेक मसँग केही छैन।
पछिल्लो नाकाबन्दीपछि लामो समय भयो, भारत मौन छ, दिल्ली मौन छ। तपाईँले भन्नुभयो कि ठुलो देशको इगो ठुलै हुन्छ, तपाईँको भनाइ छ। यो मौनतालाई कसरी लिनु भएको छ?
अहिले हेर्नुहोस्, अब होइन, हाम्रो प्रधानमन्त्री अब ओलीजीको भ्रमणपछि नि असहज परिस्थिति सहजतामा गएकै हो।
खासै प्रतिक्रियाहरू आएनन् किनकि
जस्तै कन्फ्लिक्ट मोडमा भएको नेपाल र भारतको एउटा जुन अब सम्बन्ध थियो नि, त्यो ब्रेक थ्रु भयो, त्यो चाहिँ कन्भर्जन मोडमा आएर नि अब फेरि ठिक छ, अब यसलाई चाहिँ यस्तै हो, अब यसलाई चाहिँ हामीले चाहिँ अब ठिक छ आफ्ना आफ्ना कमी कमजोरी त्रुटिहरूलाई महसुस गरेर सुल्झाउनु पर्दछ, राम्रो बनाउनु पर्दछ भनेर अगाडि बढिरहेको थियो।
ब्रेक थ्रु भयो,
र त्यसमा यो आपूर्तिको बारेमा त हेर्नुहोस्, अब अझै 3-4 महिना 6 महिना यसलाई चाहिँ लम्ब्याउने किसिमको चाहिँ आन्तरिक खेल थियो, त्यो पनि भन्दैन। सबैको प्रयासबाट, कुनै व्यक्तिगत अब मेरो भन्दा पनि दूतावासको भन्दा पनि सबैको प्रयासबाट अलिक छिटै नै त्यो ब्रेक थ्रु भयो। र फेरि हामीले कति बिचबिचमा गैर जिम्मेवारी हरकत पनि गर्छौँ, जस्तै भन्दैन आजैबाट हामीले चाहिँ नि अब 1/3 सप्लाई चाहिँ अन्तबाट दिन थालेको भन्ने कुराहरू, एमयु कुराहरू आयो नि, त्यसले गर्दा त्यहाँ धेरै ठुलो त्यहाँभित्र पनि नैतिक दबाब थियो, त्यसलाई पनि बल्ल बल्ल हामीले चाहिँ सम्झायौँ, मिलायौँ कि ठुलो देशको ठुलो हृदय हुनुपर्दछ।
गाह्रो भयो होला त्यो बेला तपाईँलाई बुझ्न।
नेपाली जनताले के गल्ती गरेर नेपाली जनताले दुःख पाउनु हुँदैन। तपाईँहरू सरकारमा भएको बेलामा जनताले दुःख पाउनु भनेको त जति दुःख पाए त्यो नै साह्रै चाहिँ एउटा भन्दैन अब असहज स्थिति हो र मान्छेले आफ्नो पीडामा चाहिँ ऐया नभने के भन्छ भनेर अनेक किसिमबाट अब अहिले वातावरण त सहज छ नि त, तर यो चाहिँ टेक्निकल बिजनेस भएको नाताले के हाम्रा पनि कमी कमजोरी छन्। सुरुमै हामीले चाहिने जति हाम्रो चाहिँ माग यति हो, हामीलाई यति चाहियो भनेपछि त्यो दिने कुरा चाहिँ भारतको चाहिँ तपाईँको एउटा भनिदिनु राजनैतिक तहबाट त्यसलाई हामीले चाहिँ अब सुरुदेखि नै त्यो एउटा समझदारीमा ल्याएका थियौँ, त्यो कुराको चाहिँ चरितार्थ हुँदैछ।
टेक्निकल भनेको संविधान बनाउनु, संविधान जारी गर्नु पनि गल्ती थियो कि?
होइन, त्यसो हेर्नुहोस्, त्यसो होइन, त्यो चाहिँ त्यो त कसले भन्न सक्छ र? नेपाली जनताको झन्डै 6-7 दशकदेखिको चाहना
तर यथार्थ त संविधानमा असन्तुष्टि अथवा मधेसलाई समेटिएन, हाम्रो कन्सर्न एक दुई दिन रुक भन्दाखेरि तिमीहरू रुकेनौ भन्ने न हो।
होइन। त्यसमा पनि हेर्नुहोस्, म चाहिँ के भन्छु भन्दा अरूलाई दोष लाउन सजिलो छ, त्यो होइन। हामीले हेर्नुहोस् आफूले आफ्ना पनि त कमी कमजोरीहरूलाई, आफ्ना विगतका कुरालाई हेर्नु पर्यो। हामी हाम्रो अनुकूलतामा रमाउने, अलिकति प्रतिकूलतामा चाहिँ एकदम अलिकति गैर जिम्मेवारी तरिकाले उफ्रने त्यो प्रवृत्ति राम्रो होइन। हेर्नुहोस्, हामीले नेपालको भन्नु न शान्ति प्रक्रिया 12 बुँदेदेखि नै जसरी एउटा मित्र राष्ट्र भारत सरकारलाई वा भारतलाई हामी इन्भल्भ गर्दै ल्यायौँ नि, त्यसमा हामीले जस्तै यो त ठुलो अब शोधको विषय छ, हामीले संविधान जारी गर्नमा 10-15 दिन अवैध के ढिलो पनि गरेको भएदेखि नि यति जनधनको क्षति हुँदैन थियो, होइन, यति असल स्थिति हुँदैन थियो। यसको मूल्याङ्कन पनि समयले गर्ला नि त। त्यसले गर्दाखेरि अझै पनि नि हामीले यो कार्यान्वयनमा जटिलता देख्दैछौँ नि, यो त्यसबाट सृजना भएको जटिलता हुन् नि त। यस्ता कुराहरूमा हेर्नुहोस्, हामीले पछाडि फर्केर हेर्नुपर्दछ। अरूलाई आरोपित गर्नुभन्दा पनि आफूतिर फर्केर, किन हामीले मम भनेर सबैले राष्ट्रको हितमा, जनताको हितमा हामीले सोच्यौँ भनेदेखि नि सत्यको पहिचान गऱ्यौँ भनेदेखि त समाधान निस्किन्छ।
यो संवादलाई जारी राख्नु। दर्शकहरू, कार्यक्रम छ प्रश्नमा छौँ हामी। नाकाबन्दी पछिको नेपाल भारत सम्बन्धका विषयमा कुरा गर्दैछौँ। हामीसँग तत्कालीन राजदूत दीपकुमार उपाध्याय हुनुहुन्छ। एकैछिन ब्रेक। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। भारतका लागि तत्कालीन राजदूत दीपकुमार उपाध्यायसँग हामी नेपाल भारत सम्बन्धका विषयमा कुरा गर्दैछौँ। यहाँलाई पनि पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले पनि भन्नुभयो कि नेपाल भारत सम्बन्ध सुधारोन्मुख छ भनेर, तर त्यो आधार हामीले देख्न पाएनौँ, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणपछि भारत एक किसिमले सन्तुष्ट भयो कि भन्ने थियो, तर इयुसँगको जुन फेरि नेपालको संविधानलाई लिएर जुन असन्तुष्टि जाहेर गर्यो त्योबाट देखिएन।
अनि हेर्नुहोस्, यसमा म तपाईँलाई खालि ध्यान आकर्षण गराउँछु। अब तपाईँहरू मिडियाले अझ बढी यसको चाहिँ अनुसन्धान गर्नुपर्छ। जस्तै नेपाल सरकारले 4वटा बुँदाको चाहिँ एउटा राजनीतिक निर्णय गर्यो, होइन, भारत सरकारले स्वागत गर्यो, बरु हाम्रो आन्दोलन दलहरूले त्यसलाई चाहिँ भर्त्सना नै गरे। अब त्यसमा नै भनिएको छ, हामीले आफैले कबुल गरेका छौँ, अरूलाई किन दोष दिने? दुईवटा इस्युजको बारेमा संविधान संशोधन गऱ्यौँ, त बाँकी रिमेनिङ इस्युजहरू पनि हामी नि अब यसलाई चाहिँ अझ 3 महिनाको कार्यविधि त हामीले तोकेरै यसलाई गर्छौँ भन्यौँ, आज 6 महिना नागिसक्यो। त यो दोष अनि अरूलाई किन दिने? हामी कति सिरियस छौँ। त्यो बेलामा जस्तै वार्ता टोलीमा सायद मलाई लाग्दछ काङ्ग्रेसबाट हाम्रो महेशजी, त्यसपछि गएर भीम रावलजी, त्यसपछि केबी महराजी, कृष्णबहादुर महराजी, हृदय त्रिपाठीहरू हुनुहुन्थ्यो नि। त उहाँहरूको तहमा मिलिसकेको भनेको कुरा कहाँ अड्क्यो, किन अड्क्यो? त्यो बारेमा प्रश्न त त्यहाँ छ नि त। हो, त्यसलाई सरकारले चाहिँ कति इमान्दारीसँग यसलाई चाहिँ रिजल्भ गर्न चाहन्छ, त्यहाँबाट सुरु गर्यो भने त समाधान छ नि त। इच्छा शक्ति हुनु पऱ्यो। हेर्नुहोस्, होइन, त्यो त हेर्नुहोस्, त्यो त अब जिम्मेवारी लिएका अब हाम्रो अहिलेका भन्दैन सरकारका प्रमुखहरूलाई सोध्नुपर्ने हुन्छ।
कहाँ अड्कियो त्यो?
किनभनेदेखि अहिले सबैको चाहना अब यो, किनभने हामीले नि अन्तरिम संविधान सहमतिको दस्तावेज थियो, त्यसमा कसैले नाइनास्ती गर्ने ठाउँ थिएन। त अन्तरिम संविधान एउटा समयमा गएर पहिलो संविधान सभामा सरकारमा नभएका दलहरूले खास गरेर भन्नु सबैले भन्थे कि ल अन्तरिम संविधानलाई आधार बनाऊ, संविधान जारी गर्नु भन्दाखेरि सरकारमा हुने मानिसहरूले मानेन। तर समयको चक्र हेर्नुहोस्, यति समय त बलवान छ, महान छ, म त भगवान छ भन्छु, क्रूर पनि छ। अहिले ठ्याक्कै त्यो पोजिसन चेन्ज भएको छ। अहिले चाहिँ आन्दोलन दलहरू चाहिँ
अनसनमा, खुला मञ्चमा अनसन बसेर
मतलब अन्तरिम संविधान, यो अन्तरिम संविधान चाहिँ सहमतिको दस्तावेज हो, त्यसलाई एकतर्फी उल्लङ्घन भएर हामी चाहिँ यसलाई मानेका छैनौँ। अन्तरिम संविधानको सेरोफेरोमा हाम्रो सहमतिबाट सम्बोधन हुने हो भने हामी तयार छौँ भन्ने कुरा आएपछि अब त्यो सम्बोधन गर्ने जिम्मेवारी त कसको हो?
हिंसात्मक आन्दोलन, नाकामा बसेर धरना गरिरहेका मधेसी मोर्चाका नेताहरू यतिखेर अनसनमा खुला मञ्चमा छन्।
अहिले हेर्नुहोस् त, यो राम्रो पक्ष हो, सुन्दर पक्ष हो। जस्तै हामी के भनेदेखि एउटा मधेस भनेर खालि एउटा हामी क्षेत्र विशेषलाई, एरिया विशेषलाई केन्द्रित गरेर आरोपित गर्थ्यौँ नि। अहिले यसले त भन्दैन गठबन्धनको जुन स्वरूप लिएको छ, राष्ट्रिय चरित्र स्वरूप लिएको छ, यस्तो बेलामा पनि यसलाई सम्बोधन नगर्ने हो भने कहिले गर्ने? यो त गर्नुपर्दछ। उहाँहरूले भन्दैन अहिले जुन किसिमबाट गर्नुभएको छ त्यो चाहिँ एउटा के भने अत्यन्तै जिम्मेवारीपूर्वक उहाँहरूले आफ्नो मागहरूलाई राख्नुभएको छ। यसमा सम्पूर्ण भन्दैन सरकारको सम्पूर्ण पार्टीहरूको ध्यान यसमा ध्यान जानुपर्दछ। यो राष्ट्रको समस्या हो, यो चाहिँ यो हाम्रो देशको समस्या होइन भनेर अन्ततिर पन्छाउनु खोजेर त्यो जतिको गैर जिम्मेवारीपूर्ण सोचाइ अर्को हुन सक्दैन।
अझै म नेपाल भारत सम्बन्धकै विषयमा आएँ। तपाईँ नाकाबन्दीका बेला तपाईँ राजदूत हुनुहुन्थ्यो, भूकम्प जाँदाखेरि तपाईँ राजदूत नियुक्ति हुनुभएको थियो र नेपालका मामिलामा भनिन्छ भारतले ब्युरोक्रेसी अनि डेभलपमेन्ट्सहरूले चलाछन्, रले चलाछ भनिन्छ। यतिखेर आएर राजनीतिक नेतृत्वले नेपालका बारेमा चासो दिएको भनिन्छ। कसले चलाइरहेछ र कसले चलाइरहेछ नेपाल नीति?
अनि यो त घाम जत्तिकै छर्लङ्ग छ त। जस्तै भन्नु न पहिले अब यो प्रधानमन्त्री मोदीजीभन्दा पहिले झन्डै झन्डै 16-17 वर्षसम्म एकतर्फी वान वे ट्राफिक भन्छ नि, पोलिटिकल्ली चाहिँ वान वे ट्राफिक थियो। नेपालबाट धेरै तहका धेरै किसिमका भ्रमण भए, तर भारतबाट कुनै पनि एउटा राजनीतिक तहको यहाँ तपाईँको भन्ने भ्रमण भेटघाट सम्पर्क नै थिएन। यहाँसम्म कि जुन हाम्रो दुई पक्षीय प्रशासनिक तहका हुने संयन्त्रहरू विभिन्न संयन्त्र छन् त्यसको पनि तपाईँको मिटिङ हुन सकेन। अहिले त्यो त सुरु भएको छ नि। त त्यो एउटा जुन अब प्रधानमन्त्री मोदीको चाहिँ एउटा जुन नेपालप्रतिको
मोदीले संसदमा भाषण गर्नुभएको थियो कि एक घन्टाको बाटो छ, आते आते 17 वर्ष लग गए। नेपालीहरूले खुला दिलले ताली बजाएका थिए। तिनै मोदीले नेपालमा नाकाबन्दी गर्दाखेरि चुँ बोलेनन्। नेपालमा भूकम्प जाँदाखेरि हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई थाहा हुनु पूर्व उहाँले ट्विट गर्न सक्नुभएको थियो। अनि त्यत्रो नाकाबन्दी हुँदाखेरि, मानवीय सङ्कट पैदा हुँदाखेरि किन बोल्नु भएन?
यसमा दुईवटा पक्ष हेर्नुहोस्। एउटा जुन किसिमबाट मित्र राष्ट्र भारतले आफ्नो परिवारमा कुनै पनि दुःख विपद परेको बेलामा परिवारको सदस्य सरह नै जुन किसिमको भूकम्पमा भूमिका खेल्यो त्यो सराहनीय छ, त्यसलाई सराहना गर्नै पर्दछ। तर त्यसपछि मेरो दिल्लीमा लडाइँ त्यही हुने गर्थ्यो। ठिक छ, राजनीतिमा कहिलेकाहीँ उथलपुथल, अलिक कहिलेकाहीँ भन्दैन मिसअन्डरस्ट्यान्डिङ, यहाँसम्म कि तपाईँको लडाइँ पनि हुन्छ नि। नेपालमा नाकाबन्दी गऱ्यो भनेर गर्नुहोस्, मलाई केही भन्नु छैन, त्यसको उपाय खोजौँला। गरेको छैन भनेर नेपाली जनताले दुःख पाउनु चाहिँ भएन। किनभने तपाईँहरूले गरेको छैन भन्नुहुन्छ, हेऱ्यो भनेदेखि सबै नाकाहरूबाट दिनको 400-500 ट्रक पनि जान्छ। तर हामीलाई चाहिने चाहिँ पेट्रोलियम प्रडक्ट्सहरू जुन हामी चाहिँ 100% डिपेन्डेन्ट छौँ, अरू पनि भन्दैन हामीले चाहिँ अब 46 सालपछिको परिवर्तनपछि 30%को एराउन्डको ट्रेडलाई हामीले विश्वासमा 70% पुर्यायौँ है। त्यसको विश्वासको चाहिँ बदला यही हो त। नेपाली जनताले किन दुःख पाउने? जनता के दोष छ? नाकाबन्दी गरेको छैन, सामान रोकेका छैनौँ, नेपालको कारण भन्ने हो भने हाम्रा धेरै नाकाहरू छन्, अलिकति घुम्नु पर्ला। त्यसमा पनि रिरुट गर्नको लागि वीरगन्जबाट अलिकति वीरगन्जमा हामीले हाम्रो पनि के समस्याहरू आन्तरिक समस्यालाई मानौँ भने त्यो रिरुट गर्नको लागि अन्तबाट सामान पठाउनुको लागि त्यो कुराको कन्भिन्स गर्नको लागि पनि समय लाग्यो। त्यो चाहिँ के भने इगो, तपाईँले भन्नुभयो नि, इगो भन्ने कुरा चाहिँ हेर्नुहोस् अलिकति त्यो सम्झाउन चाहिँ अबेर भयो। त्यसमा जनताले अनावश्यक दुःख पाए। हेर्नुहोस्, ठुलो जनधनको क्षति गर्नु पर्यो। तैपनि नेपालीहरूलाई आज सारा विश्वले सलाम गरेको छ। किन भन्दा नेपालीहरूको स्वाभिमानीपन, नेपालीहरूको जस्तै भनौँ न त्यस्तो दुःखमा पनि सधैँभरि एउटा मुस्कान साथ हाँसेर कुरा गर्ने, नझुक्ने त्यो शैलीदेखि त आज भन्दैन भारत मात्रै होइन, सम्पूर्ण विश्वले सराहना गरेको छ नि त। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई हामीले के भनेदेखि शान्त कूटनैतिक माध्यमबाट कौशल देखाउन सक्नु पर्यो। हेर्नुहोस्, कौशल देखाउन सक्नु पर्यो। हामीले नि इगोमा हामी पनि एउटा ठुलो देशसँग हामीले पनि इगो देखाएर ल म पनि यसो गर्दैन त देखा जाएगा भन्ने हो भने जनताले दुःख पाउँछ। त्यो चाहिँ अलिक ठिक हुन्न भन्ने मात्रै कुरो हो।
यतिखेर चीनसँगको सम्बन्धलाई खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग पारवाहन लगायत केही सम्झौता गरिसकेपछि दिल्ली त्रसित छ अथवा दिल्लीका मिडियाहरू त्यहाँ बुद्धिजीवी सर्कलमा एक किसिमको बहस भयो कि अब नेपाल हाम्रोबाट टाढा गयो, अब चीनसँग हात मिलाउँदैछ भन्ने पनि त बहस भयो।
अनि यो चाहिँ हेर्नुहोस्, तल्लो तहमा यस्ता कुराहरू छन्। अहिले तपाईँको भन्दैन उच्च तहमा चीन र भारतको बिचमा यति सुमधुर सम्बन्ध छ जुन कुरो एउटा अलिकति पनि कूटनीतिमा रुचि राख्ने मान्छेहरूले सहज रूपबाट बुझेका छन् होइन। भारत र चीनको बिचमा नि यति ठुलो अहिले तपाईँको उनीहरूको बिचको चाहिँ समझदारी छ र दुइटैको एजेन्डा अहिले हाम्रो सौभाग्य हो, नेपालमा शान्ति होस्, नेपालमा स्थिरता होस्, स्थायित्व होस् र आर्थिक समृद्धिको बाटोमा नेपाल चाहिँ अगाडि जाओस् भन्ने छ।
स्थायित्व
तर हामी चाहिँ कता कता रूपमा लिएर नि अझै पनि हामी चाहिँ नि भन्दैनौँ अब निर्णय गर्न सक्दैनौँ, कार्यान्वयन गर्न सक्दैनौँ, हामी भन्दैनौँ हाम्रो योजनाहरूलाई कार्यान्वयन गर्न सक्दैनौँ, त्यो चाहिँ चिन्ताको विषय छ। त्यसले गर्दाखेरि यो सम्बन्धमा हेर्नुहोस्, चीनका उच्च तहका मान्छेहरूले जस्तै मसँग भेटघाट हुँदाखेरि दुईवटा कुराको चिन्ता व्यक्त गर्छन्। एउटा कुरा जसरी नेपाल र भारतमा कमरेड माओको, उनीहरूको नेता माओको नाम जोडेर एउटा मरिमरि तपाईँको भन्नु अब परिश्रम गरेर गरी खाने वर्ग छ नि त, त्यो वर्गले गरी खाएको वा त्यो उसले चाहिँ भन्नु न अब जम्मा पारेको पुँजीलाई त्रासको माध्यमबाट, आतङ्कको माध्यमबाट, हत्याको माध्यमबाट एक्सटोर्सन गर्ने, जबरजस्ती लिने, त्यो चाहिँ माओको ठुलो इन्सल्ट हो। नेपाल र भारतमा जे भएको छ माओवादीको नाममा, त्यसमा हामी दुखी छौँ भन्छन् एउटा कुरा। दोस्रो कुरो, हामी भूगोल बदल्न सक्दैनौँ। सप्लाई भन्न साथै जहिले पनि कम्प्याटेबल प्राइसको कुरा हुन्छ, तुलनात्मक मूल्यको कुरा हुन्छ। त्यसपछि गएर सहज आपूर्तिको, त्यो पनि भन्यो न अब बाह्रै महिना बाह्रै काल सहज आपूर्तिको कुरा
तपाईँले भन्न खोज्नु भएको जुन डेलिभरी हामी भारतबाट लिँदै आएका छौँ त्यो चीनबाट सम्भव छैन।
होइन। त्यो कुरो चिनिया मित्रहरूले भन्दैछन् त, तपाईँहरूले नेपालको आर्थिक समृद्धिको लागि भारतसँग खास गरेर भन्नु यो सप्लाईको लागि तपाईँहरूले चाहिँ मिलेर जानुपर्दछ। हामीले गर्ने प्राइसहरू कम्प्याटेबल हुँदैनन्। जस्तो अहिले हामीले रेल त चलाएका छौँ, अहिले तिब्बतमा जाने रेल त 16,000 फिटबाट जाने रेलमा अक्सिजनका प्रबन्धदेखि लिएर स्पेसल तपाईँको त्यो त के उनीहरूले के भनेदेखि अब घाटा नाफा भन्दा पनि चलाएका छन्। त्यस्तै भोलि गएर नेपाल चाहिँ चीन र भारतको बिचमा पारवहनको एउटा सेतु बन्न सक्छ। त्यो बन्नलाई त समय लाग्छ नि त, आजै होइन नि। त्यो बन्ने वातावरण भयो, दुवैतिर विश्वास बढ्यो भनेदेखि त कायापलट हुन्छ हेर्नुहोस्। किनभने व्यापारलाई समयको बचत र मूल्यको बचत भयो भने त्यसले कोल्टे फेर्छ, तर त्यो आजै त होइन नि त। यस्ता कुरा पनि हामीले कि आजै कुनै नाटकीय परिवर्तन हुँदैछ भनेर हामीले चाहिँ नि एउटा गलत सूचनाको सम्प्रेषण गर्ने, एक्जाजरेसन गर्ने, एउटा राष्ट्रवादको पनि तपाईँको एउटा के भनेदेखि अब त्यसलाई चाहिँ के भनौँ अब जस्तो भने कस्तो भने खँदिलो नभएर
तर ल्यान्डलक कन्ट्रीले पाउने सुविधा यतिखेरसम्म हामी दक्षिणसँग मात्र लिइराखेका थियौँ। नाकाबन्दी पछि के भयो कि दक्षिण मात्र होइन उत्तरलाई पनि खुला राखौँ भन्ने त सत्य हो।
होइन, त्यो चाहिँ हाम्रो अधिकार हो। हेर्नुहोस्, जस्तै भन्नु न पहिले नि योभन्दा पहिले जस्तै अब जब 15-20 वर्ष अगाडिसम्म त टिबेटन प्लेटोको अथवा चिनको चाहिँ अब यो भन्नु न तिब्बतमा त्यति पहुँच थिएन, सरल पहुँच थिएन। अहिले बल्ल भयो, ओपन भयो। त्यसले गर्दाखेरि आज फेरि विश्वको एउटा सबभन्दा ठुलो अब सरप्लस फन्ड भनेको चिनसँग छ, प्रविधि भनेको चिनसँग छ। अहिले मैले भन्दै थिएँ भारतले नै सरप्लस फन्ड युज गर्दैछ चिनको, बुलेट ट्रेनहरू चाहिँ त्यो टेक्नोलोजी युज गर्दैछ भने नेपाली किन नगर्ने? त्यो त हाम्रो त के भने अकुण्ठित पारवहन अधिकार हो। ठिक छ, 4 गुणा 5 गुणा टाढा पर्ला, हामी त्यसलाई प्रयोगमा ल्याउन नल्याउँदा त्यसलाई सुरक्षित राख्नु त नैतिक कर्तव्य हो, नैतिक अधिकार हो, यो कुरा उनीहरूले बुझेका छन्। तर त्यो भन्दैमा अहिले तुरुन्तै भूगोल बदल्ने भन्ने कुरो त सम्भव छ र? हामी चाहिँ भूगोलै बदलिहाल्छ कि, आजै कुनै एउटा भन्दैन जादुको छडीबाट भूगोल बदलिहाल्छ कि भन्ने खालको पनि कुरा गर्छौँ। त्यो कुरो चाहिँ कोरा कल्पना चाहिँ अलिकति उपयुक्त हुन्न भन्ने मात्रै कुरा हो।
इन्डियनहरू खास गरी नेपालसँगको स्पेसल रिलेसन भन्छन्, अनि हिजोसम्म बिग ब्रदर थियो, अब इक्वल ब्रदर भन्ने पनि केही नेताहरूले भनेका छन्। अब त्यो लगातार इन्डियाले नेपालसँग फाइदा लिन खोजेको अथवा आफ्नो मातहतमा, किनकि माइक्रो लेभलमा पनि हस्तक्षेप गर्न खोजेको कारणले यतिखेर हामी चीनसँग नजिक बढी भएको हो।
अनि लघुतावास छ, हेर्नुहोस् हामीमा लघुतावास छ। हामी त सोभरेन कन्ट्री हो होइन, कहिले पनि हामी कोलोनाइज भएनौँ। हाम्रा पुर्खाले हामीलाई नि यो चाहिँ एउटा के भने विरासतमा यो ठुलो कुरो दिएका छन्। त्यसलाई हामीले अब कौशलतापूर्वक यसलाई हामीले प्रमाणित गर्नु पर्यो। आर्थिक समृद्धिको बाटोमा, स्थायित्वको बाटोमा यसलाई लान सक्नु पर्यो। त्यो गर्नको लागि नि हामीभित्रका सहमतिहरू चाहिँ हेर्नुहोस् हामीले निर्माण गर्न सक्नुपर्दछ। यसमा त के भन्दाखेरि हामी चाहिँ नि अब व्यक्तिको चाहिँ तपाईँको भन्छ नि एउटा प्रभाव, महत्त्व, त्यो तपाईँको आकाङ्क्षा वा उसको चाहिँ भन्दैन महत्त्वाकाङ्क्षाले चाहिँ अलिकति हामी दुःख पाएका छौँ। यो कुरामा चाहिँ हेर्नुहोस् अब के भनेदेखि अब हामीले चाहिँ छलफल गर्नुपर्दछ राष्ट्रिय बहसमा। होइन भने आजको हामी जुन किसिमबाट दिशागतिमा जान खोज्दैछौँ, दुर्घटना उन्मुख हुन बेर छैन। समयमा संविधान कार्यान्वयन गर्न सकिएन भने, ऐनहरू परिमार्जन संशोधन गर्न बनाउन सकिएन भने, निर्वाचन गराउन सकिएन भने फेरि दुर्घटना त सामने छ नि त। जसरी पहिलो संविधान सभाबाट देशमा हामी दुर्घटनामा पुग्यौँ, त्यो टड्कारो छ हेर्नुहोस्, त्यो अझै पनि चेत छैन। अझै पनि हामी नि यसलाई मिलेर यसको चाहिँ समाधान गर्नुपर्दछ भन्नेमा चेत छैन भने त्यसपछिको दुर्घटनालाई कसले रोक्ने?
सङ्क्रमणकाल लम्बिनु भएन, संविधान कार्यान्वयनतर्फ जानु पर्यो। जस्तो अझै भारत नेपाल भारत सम्बन्धकै विषयमा कुरा गरिरहेको छौँ हामी। भारतबाट कुनै व्यक्ति आयो भने भारत नै आयो जस्तो हाम्रो देशमा धेरै चल खेल अनि बहस हुन थाल्छ। हाम्रा नेता त्यहाँ जाँदाखेरि खास गरी म परराष्ट्र मन्त्री हाम्रो कमल थापा उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ त पटक पटक गइराख्नुहुन्छ पानी भरे जस्तै, यसले के फरक पार्छ?
मैले तपाईँलाई भने लघुतावास हामीमा छैन रहेछ, हामीमा लघुतावास छ। हेर्नुहोस् भारतमा म त्यहाँ बसेर प्रत्यक्ष पहिले सुन्थेँ मात्रै, देखेँ होइन, उनीहरूमा यति प्रायोरिटी नै छैन। उनीहरूलाई भन्नु नेपालको बारेमा यति सोच्नै छैन। योभन्दा पहिले 16-17 वर्षसम्म त एउटा राजनीतिक तहमा सम्पर्कै थिएन, त्यो छोडिदिनुहोस्।
टाइमै छैन।
प्रशासनिक तहले के के गर्यो, कसो कसो गर्यो, त्यो हिजो कुरो भयो। तर आज जब राजनीतिक तहमा सम्बन्ध, सम्पर्क, एउटा सुधारका, एउटा कार्यान्वयनको तहमा जब तयार छन् भनेदेखि हामीले रेसिप्रोकेट गर्न सक्नुपर्दछ। यसलाई अत्यन्त मर्यादित कूटनीतिको माध्यमबाट हामी त्यसलाई चाहिँ रेसिप्रोकेट गर्नुपर्दछ। त्यो नै आजको समयको माग हो। अब हामी अझै पनि त्यो हिजोको जस्तै एउटा फोबिया मनमा लिएर अब हामी एउटा हिंसा विरोध, त्यो हिंसाको ग्रन्थि यो पाल्छौँ भनेदेखि त त्यसको उपाय छैन।
नेपाली राजनीतिमा तपाईँलाई थाहा छ कि दिल्लीमा पानी पर्दाखेरि काठमाडौँमा छाता उडिन्छ भनिन्थ्यो, त्यो समय बदलियो कि त्यही हो?
होइन, बदलियो, धेरै बदलिसक्यो। आज विश्व कहाँ पुगिसक्यो। नेपालीहरू भने विश्वभरि जहाँ जहाँ नेपाली गएका छन् राम्रो गरेका छन्, आफ्नै देशमा नहुने कुरा छैन नि त। त हामीले के भने यसलाई चाहिँ अब समयको पदचापलाई हामीले चिन्न सक्नु पर्यो। हामीले हेर्नुहोस्, मैले अघि भने नि त, भारतको पनि चिनको पनि एकमात्र आजको एजेन्डा भनेको नेपालको शान्ति, नेपालको तपाईँको राजनैतिक स्थिरता र आर्थिक समृद्धि हो। अब त हामीले के गर्ने भन्ने कुरामा त अब निर्णय त हामीले गर्ने हो नि त, निर्णय उनीहरूले गर्ने होइन, न चिनले गर्ने हो न भारतले गर्ने हो। हामी अनावश्यक रूपबाट एक अर्कालाई चाहिँ अलिकति कता कता चाहिँ सशङ्कित बनाउने किसिमका क्रियाकलापहरू, जस्तै भनौँ न अब प्रधानमन्त्री या परराष्ट्र मन्त्री भनौँ न, यो त के व्यक्ति होइन, मर्यादित संस्था हो नि। त्यो संस्थाले मर्यादित हिसाबबाट, शान्त कूटनीतिक हिसाबबाट राष्ट्रको हितमा हामीले चाहिँ अब अगाडि बढ्ने हो भनेदेखि मलाई लाग्दछ अब धेरै हाम्रो चाहिँ भविष्य सुन्दर छ। त्यो गर्न सकेनौँ भनेदेखि फेरि मैले अघि भनेको कुराहरू चाहिँ फेरि दुर्घटना उन्मुख त हामी छौँ त, त्यो कहिले पनि बिर्सनु भएन।
कार्यक्रम निर्धारित समय सकिएको छ, यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धेरै धन्यवाद छ। धन्यवाद।